निर्भीक बालकलाई फेला पारेन भने त्यो त जेल जान्छ, जेल कानुनले उसलाई सजाय दिन्छ।
तपाईँले मुद्दा हाल्नुहुन्छ? तपाईँले गाडी चढेको होइन, तपाईँले
तपाईँले नाम लिन तपाईँलाई कसले अधिकार दियो?
मैले नाम लिएन।
गाडी चढेको कुराहरू गर्नुभयो
तपाईँहरूले ठ्याक्कै 71 दिनसम्म निर्भीकको हरपल खोजी गरिराख्दा चाहिँ के निष्कर्ष पाउनुभयो? गाली मात्रै पाउनुभयो कि कतै ताली पनि पाउनुभयो? भनिदिनुहोस् आज आम दर्शक।
किनभने काइली मम्मीले या लोभ लालचमा फसेर चाहिँ कुनै व्यक्तिको हात छ कि हैन, त्यो पनि हुनसक्छ नि त। काइली मम्मीले एक्लैले त्यो बच्चालाई लगेर बेचेर आएको त्यो घटना घटेको हो त होइन नि। काइली मम्मी त फर्केर घरमै छ नि त। तर तपाईँ यो मुख सम्हालेर भन्नुहोस्, तपाईँ अरूको नाम लिएर तपाईँले कसैलाई आरोप लगाउनु भन्दा सयचोटि सोध्नुहोस्, भोलि यही काममा तपाईँ जेल जान्छ।
त्यो प्रश्न मलाई होइन सर, तपाईँ आफैलाई आफैले गर्नुहोस्।
किन नाम लिने, किन?
होइन?
जोसुकै होस् न,
तपाईँले
यस्तै छ, पछाडि केही भन्दैन।
पैसा लिन्छ भने बचाएर देखाओस् न त, पीडितहरूलाई रोगीहरूलाई बचाएर देखाओस्, हजारौँ लाखौँ लियोस् न, हामीलाई मतलब छैन।
त्यस्तो त हस्पिटलले पनि बचाउँदैन नि भने हस्पिटललाई नि।
मान्छेको ज्यान पनि जाने अनि पैसा पनि जाने।
निर्भीक हराएको झन्डै 71 दिन बित्दासम्म पनि आफ्नो बुलन्द आवाजले मिडियालाई र विभिन्न व्यक्तिलाई प्रश्न गरिराख्ने हाम्रो बाँसुरी सर र मिडियाबाट नै आफ्नो बुलन्द आवाज गराएर सरकारलाई खबरदारी गरिराख्ने गणेश बज्राचार्य दुवैजनालाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
नमस्कार नमस्कार तपाईँलाई अनि यो भिडियो हेर्ने हाम्रो सम्पूर्ण दर्शकलाई।
तपाईँहरूले ठ्याक्कै 71 दिनसम्म निर्भीकको हरपल खोजी गरिराख्दा चाहिँ के निष्कर्ष पाउनुभयो? गाली मात्रै पाउनुभयो कि कतै ताली पनि पाउनुभयो? भनिदिनुहोस् आज आम दर्शकलाई।
71 दिनसम्म यो हामीले चाहिँ निर्भीकको बालक हराएको विषयमा चाहिँ बोल्दै गर्दा चाहिँ हामीले चाहिँ गाली होइन ताली पाएको छु। किनभने आफ्नै बालबच्चा सम्झेर चाहिँ हामीले चाहिँ निर्भीक बालकलाई काठमाडौँमा पनि खोजीको तेज रफ्तारले अगाडि बढाउँदै गर्दाखेरि पनि आज देश विदेशबाट पनि हामीलाई चाहिँ धन्यवाद दिएको छ। किनभने एउटा नाबालक बच्चाको तपाईँले पनि खोजी निजीमा तीव्र गतिले अगाडि बढाएकोमा यसमा तपाईँहरूलाई मुरी मुरी धन्यवाद पनि दिएको छ हामीलाई।
गणेशजी, तपाईँले ताली पाउनुभयो ठिक छ, यता हाम्रो बाँसुरी सरले चाहिँ भ्युर्सकै लागि निर्भीकको पछि लाग्नु भएको हो,
हो, एउटा बच्चा हराएको छ 6 वर्षको तोते बालक।
तर दर्शकले त्यही भन्छ नि।
दर्शकले जेसुकै भनुन्, एउटा बच्चा हराएको त हो नि त, होइन कसैले भन्न सक्छ?
हो, सक्दैन।
सक्दैन
हामीले एउटा बच्चा हरायो निर्भीक, भोलि अर्को निर्भीक नहराओस् भनेर हामीले आवाज उठायौँ, उहाँको कुरा पनि राख्यौँ, धामी झाँक्री माता पिता सबका कुरा राख्यौँ, अरू अभियन्ताको कुरा नि राख्यौँ।
हजुर। तर यो बच्चा हराउने कारण के हो त?
त्यही भएर मैले के भन्न चाहन्छु भने अहिलेसम्म गाली दर्शकहरूको पाएको छैन। हामीले माया ममता स्नेह पाएका छौँ। तालपरे दर्शकहरूले भेटे हामीलाई फुलको माला पनि लगाउन बेर छैन, किनभने हामीले निरन्तर दुई महिनासम्म निर्भीक हराएर ल निर्भीक हरायो के होला कसो होला कहाँ भेटिएला हर दिन रोएका थियौँ, हामी चिन्तित भएका थियौँ।
त्यो त भेट्यो भने कि होइन कि निर्भीकलाई भेट्यो भने चाहिँ हो, तपाईँलाई भेटेर होइन।
तर भेटिएन, ल अहिलेसम्म भेटिएन, 71 दिन हुँदा नि भेटिएन।
निर्भीकलाई भेट्यो सर, बाँसुरी सर एकछिन रोकेँ मैले तपाईँलाई।
तर हामीले आवाज उठाउँदै गर्दा उहाँले पशुपतिमा वरदान माग्दा बजरङ बली प्रकट भएर आशीर्वाद दिएको थिए।
हो
काइली आमालाई समातेर इलाम प्रहरीले अनुसन्धान गरिराखेको छ।
हो
हजुर हो,
त्यो नि त एउटा फाइदा भयो नि त। अनि हामीले सन्देशमूलक अरू बच्चा नहराओस् भनेर अहिले तपाईँलाई थाहा छ, सुन्नु पाउनु त, पाउनु त, यहाँ पाउनु त, पाउनु, तपाईँ सुन्नु न, तपाईँ धेरै होइन कुरामा तपाईँ धेरै बोलिसक्नु भएको छ निर्भीकको बारे।
तर आजसम्म पनि पत्ता नचल्नु भन्दाखेरि त अचम्म लागेको छ क्या। त्यही त भन्दैछु, तपाईँको कुरामा छु, आउँदैछु। ए अब चाहिँ तपाईँ बोल्ने पालो, बोल्नुहोस्।
अहिले हामीले निरन्तर निर्भीकको बारेमा भिडियो हालिराख्दा के भन्न थालेछन् थाहा छ? हामीले सुनेको विदेशतिरबाट बुढोले, ए बुढी त्यो बालबच्चा राम्रोसँग छोराछोरीलाई राम्रोसँग ख्याल गर है, हेर है हराउला, निर्भीक हरा जस्तै हराउन सक्ला, हाम्रो बच्चालाई पनि ख्याल गर। बुढीले पनि बुढोलाई, बुढा छोराछोरीलाई राम्रोसँग हेर्नुहोस् है, कतै जाँदा कोसँग जाला, के गर्ला कसो गर्ला के हाला त्यो विचार गर्नु है भने खान्छ।
हो, एकदम 100% तपाईँले 16 आना सही कुरा गर्नुभयो।
त्यो सफलता होइन एउटा। दाइ
अब चाहिँ बच्चाहरू हराउनुको कारण के के रहेछ भन्दाखेरि चाहिँ अब उहाँको बच्चाको गार्जेनले पनि अब बुझ्यो नि त। आज निर्भीक बालक हराउँदाखेरि त्यो 5 वर्षको 5.5 वर्षको बच्चा मामाको घरबाट हराउँदाखेरि आज त्यसले चाहिँ एउटा चाहिँ सन्देश दिएको छ कि गार्जेनको आमा बुवालाई चाहिँ अब तपाईँले बालबच्चालाई चाहिँ केयर गर्नुहोस् है।
स्कुलमा अहिले जनचेतना कार्यक्रम चल्न थालिसक्यो। अब विद्यार्थीहरूलाई मिडियाले गर्दा नै, हामीले आवाज उठाउँदाले नै गर्दा हो।
हो, त्यो त हिजो एकछिन है सर, बाँसुरी सर एकछिन।
सर मिसले अब बालबच्चालाई सिकाउन थालिसके।
हिजो गणेशजीले धरानको एकजना सरलाई हो कि उहाँ निर्भीकलाई पढाउने सरलाई कल गरेर पनि बुझ्नु भएको थियो। उहाँले पनि अब बोर्डिङ सरकारीमा मात्र नभई बोर्डिङमा पनि यस्ता जनचेतनाको कार्यक्रम चलाउने भन्नुभयो
नहल्लाउनु है, नहल्लाउनु हो, जनचेतना दिनुपर्छ भनिराखेको छ नि त।
हो नि।
गफले नहल्लाउनु है भन्न खोजेँ मैले होइन।
हजुर,
राम्रो राम्रो क्वेसन सोध्नुहोस्।
चित्त बुझ्ने दर्शकलाई पनि हामीलाई पनि भन्न खोजेको मैले, सरले भन्नुभयो नि त, धरानको सरले पनि अब जनचेतना कार्यक्रम हामी दिन्छौँ बालबच्चा नहराउनको लागि, अभिभावकलाई विद्यार्थीलाई भन्नुभयो होइन।
हजुर हो,
अनि अर्को कुरो मैले यो यत्रो 1-2 महिना 70 71 दिन यो निर्भीक हराउँदा नभेटिएपछि मैले एउटा कुरो के सिक्यो भने, तपाईँ हामीले दर्शकहरूले पनि सिक्ने कुरा, हामीले कसैको बच्चा लिएर जान हुँदो रहेनछ कतै, हाम्रो आफन्तै नै भए पनि बच्चा हामीले माया गरेर लिएर जान्छौँ नि त, घुमाउन ओर्न जान्छु भन्छ नि त, एउटा बच्चा हामीसँग रत्तेको छ भने त आफैले भोग्नु पर्यो।
हजुर, त्यसको परिणाम आफैले भोग्नुपर्छ।
आज काइँली आमा भन्ने निर्भीकको काइँली आमा, साक्य काइँली आमालाई समातेर आज 24 दिनसम्म हिरासतमा राखिराखेको छ।
हो,
अब छोड्ने हो कि नछोड्ने हो ठेगान छैन।
उहाँ गणेशजीले केही भन्दै हुनुहुन्छ?
हामीले बच्चा केही गरी लयौँ भने पनि ओहो जिम्मेवारी वहन गर्नु पर्दो रहेछ। एउटा बाबुआमाको काखबाट ल्याइसकेपछि बाबुआमाको काखमै हामीले त्यो बच्चालाई सकुशल लैजान पर्ने छ। यताउति कोही खेल्दैछ, यताउति केही गर्दैछ भने उसलाई छोडेर हामी जान नहुने छ। आउला आउला भन्ने विश्वास गरेर अथवा गयो भनेर हामीले सँगै लयौँ, डोराएर लयौँ, डोराएरै घर पुऱ्याइदिनु पर्ने रहेछ भन्ने नि त कुरो सिक्यो नि दाइ, सिकेन त यो पनि?
यो पनि सिक्यो, यो पनि थाहा पाइसक्यो।
हजुर
तर निर्भीक बालक चाहिँ कसरी हरायो र किन फेला परेन यो विषयमा हामी गाउँमै जाउँ न। हामीले उपदेश मात्रै दिने होइन कि अब हराउने कारण पनि पत्ता लगाउनु पर्यो र अब कुन ठाउँमा छ त्यसको खोजीनिजी पनि गर्नु पर्यो क्या। अब जस्तै गाउँबाट बच्चाहरू हराउँछ भन्दाखेरि तपाईँलाई त अचम्म लाग्दैन? यो विषयमा छलफल गरौँ न हामीहरू।
होइन, गाउँमै जान त हाम्रो सहकर्मी मित्रहरू हुनुहुन्छ नि त मिडियाको दाइ, उहाँहरूले प्रत्येक दिन
उहाँ भएर पनि आजसम्म पनि फेला पारेको छैन। यो कुरामा हामी अध्ययन गर्नु पर्यो, छलफल गर्नु पर्यो।
फेलै पार्न त न तपाईँ देउता न म देउता, भगवान् हो र यसो आँखा चिम्ले भएर ध्यान दृष्टि गरेर निर्भीक कता गयो, कसले के गर्यो, कता लयो र यसो सोचेर ठ्याक्क पत्ता लगाउने
एउटा गाउँघरमा एउटा छलफल कार्यक्रम हुन्छ नि, कुनै पनि एउटा नयाँ मान्छे आउँदा त्यसको सोधपुछ हुन्छ, जानकारी हुन्छ। जस्तै एउटा गाउँमा हाम्रो पाहुना बच्चाहरू आएको, बच्चाहरू हराउँदाखेरि त्यहाँनिर कति खोजीनिजी हुन्छ, कति छलफल हुन्छ, कुरा काट्नेहरू हुन्छ। हो त्यस्तै तरिकाले हामी यो निर्भीक हराउनुको कारण के हो रहेछ भनेर हामीले छलफल गर्नु सक्दैन। तपाईँले यो विषयमा डिबेट गर्नु सक्नुहुन्न, राख्नु सक्नुहुन्न। यो हराउने कारण के हो त भनेर एउटा गेस गर्नु सक्नुहुन्छ नि त। हामी डिबेट होइन कि यो हराए कसरी हरायो त, हरायो त हरायो त, गयो त गयो, कहाँ गयो त, आजसम्म फेला परेन किन, यसमा कसो कमी कमजोरी छ भनेर त हामीले त यो कुरामा छलफल गर्न सकिन्छ नि त।
हो। यस्तै यस्तै दाइहरूको कुराहरू जस्तै मिडियामा माताले नै बोले, सबैले बोले, सही हो, नभएको कुरो होइन, भएकै कुरो हो।
गणेश
तर हामीले बुझ्दा त हामीले बुझ्यौँ होइन।
हो,
तपाईँलाई मैले एउटा जानकारी गराउन आएँ, काइली मम्मीले नै स्वीकार गरेको कुरा हो, बच्चा निर्भीकलाई लिएर गएको।
हो,
अरू एक दुईजना साथी यहाँ मुन्ना, दिपेश, को को साथी बाल बालिका नै साथी थिए, उनीहरू खेल्दा उनीहरू घर गए, निर्भीक गएन। तर कसरी हरायो भन्ने कुरा अब त्यो हराउने बेलामा हामी त्यहाँ थिएनौँ, त्यो गाउँकै हामी बासिन्दा भइदिएको भए हामीले थाहा पाउँथ्यौँ होला।
होइन, बच्चा बच्चा मात्रै पसल गएको भए हराउने डर हुन्थ्यो। यहाँ त ठुलो मान्छेसँग बच्चा पसल गएको छ नि त।
तर कसरी
ठुलो मान्छे र बच्चा चाहिँ आउने, अनि त्यो पाहुना आएको निर्भीक बालक चाहिँ सानो चाहिँ ऊ मात्रै हराउने, ऊ मात्रै छुट्ने भनेपछि त यसमा केही कारण छ नि त भनेर यो विषयमा हामी कुरा गरौँ।
गणेशजीले त यहाँ आरोप लगाइरहनु भएको छ है। गणेशजीको भनाइमा कसैमाथि गम्भीर आरोप छ
उहाँले गम्भीर आरोप लाउन खोजेको सिधै भन्नुपर्दा अब तपाईँको काइली मम्मीप्रति नै जान्छ। अहिले मैले भनिदिइसकेँ, एउटा सन्देश गयो, सन्देश बुझ्यो, हामीले जुन बच्चालाई लिएर गयो
होइन होइन, काइली मम्मी मात्रै दोषी छैन, त्यहाँ अरू पनि हुन सक्छ नि त। हामीले काइली मम्मीलाई मात्रै दोष अपराधी ठहराएर त यो समस्याको जड त सम्म पुग्दैन नि त। किनभने काइली मम्मीले या लोभ लालचमा फसेर चाहिँ कुनै व्यक्तिको हात छ कि होइन, त्यो पनि हुनसक्छ नि त। काइली मम्मीले एक्लैले त्यो बच्चालाई लगेर बेचेर आएको त्यो घटना घटेको हो त होइन नि। काइली मम्मी त फर्केर घरमै छ नि त, तर उसलाई चाहिँ कसैले बहकायो होला होइन, पैसाको लोभ लालच दियो होला कि त्यो बच्चाको सुनको लोभले चाहिँ अब त्यहाँनिर तलमाथि गर्यो होला। काइली मम्मीले त एक्लैले त त्यो सम्पूर्ण काम त काइली मम्मीले मात्रै गरेको होइन नि, त्यसमा कुनै कुनै व्यक्तिको हात छ भनेर हो।
होइन दाइ, यस्तो हामीले यो पनि बुझ्न पर्यो नि त, होइन जानी हामीले त्यो पनि बुझ्न पर्यो, यो पनि बुझ्न पर्यो।
यो विषयमा जाउँ न, कसको हात हुनसक्छ त?
जस्तो काइली आमाले लग्यो बच्चा, बच्चा लगिसकेपछि हरायो,
हजुर हो, हरायो, तर कसरी हरायो अब त्यो विषयमा जाउँ हामीहरू।
त्यसपछि के भयो कसो भयो भन्ने कुरा अहिले काइली मम्मीलाई अनुसन्धान गरेर आएको छ।
हजुर,
तर काइली मम्मीले मिडियामा आएर बोलेको अनुसार त मैले बच्चा लगेको हो, तर कसरी हरायो, के गरी हरायो भन्ने कुरा उहाँको उत्तर आएको छैन नि त।
होइन? काइली मम्मी यदि
उहाँले पटक पटक
अब यसमा अनुसन्धान गर्ने प्रहरी प्रशासनले हो, कानुनले हो, संविधानले हो, हामीले गर्ने भनेको निर्भीक जस्तो अरू बच्चा नहराओस्, सकेसम्म हामीले कहाँ छ के छ कसो छ भनेर गाउँ छर छिमेकमा अब हाम्रो सहकर्मी साथीहरू छन् नि त, पूर्वमा पश्चिममा र जता भए पनि मिडिया साथीहरू छन्, उहाँहरूले सबै कुराहरू ल्याइराख्नु भएको छ।
सर एकछिन एकछिन म एउटा प्रश्न गर्छु। हो, तपाईँकै माथि एउटा प्रश्न, यदि गल्ती, एकछिन सर, एकछिन, यदि गल्ती नै गरेका थिएनन् भने त यत्रो दिनसम्म त पक्राउ गर्दैन थिए होला।
त्यही त अघि मैले तपाईँलाई भने नि त, सुन्नु न,
आज 22 दिन भयो पक्राउ राखेको काइली मम्मीलाई।
22
नहाको के अरे नहाको विष पनि लाग्न सक्छ कहिले काहीँ।
हो,
अनि अर्को कुरो अर्का पासो के अरे अर्का नासो गल पासो भयो भने जस्तो भयो कि। मैले अघि सुरुमै भनिराखेको छु, पटक पटक कसैको बच्चा हामीले लाँदाखेरि जिम्मेवारीपूर्ण ढङ्गले घुमाए पनि, पसल लए पनि, चक्लेट खुवाए, जे जे गरे पनि घर लएर सकुशल राखिदिएको भए अहिले यो ठुलो यो हङ्गामा मचिन्थेन।
यो घटना घट्ने थिएन। हो।
एउटा कसैको बच्चा भनौँ न, कसैको काख रेतिन्थेन।
अनि उहाँले हिजो एउटा विशेष खुलासा के गर्नुभयो भने पनि दुईवटा सानो निर्भीकको बहिनीहरू पनि थिए अरे।
तर काखै रितिसकेको त छैन नि त अहिले। एउटा त रित्यो नि त, अरू भए
हजुर,
अनि त्यसपछिबाट त उनको आमाले कुनै प्रतिक्रिया पनि दिएका छैनन्। यति बेला परिवार जुन घटनामा परिवार पनि मिसिएको हो कि भन्ने आशंका पनि गर्न थालिएको छ नि।
उसको फ्यामिलीमा चाहिँ मलाई कहाँ लाग्छ भने यिनीहरू आफन्त आफन्तै घर धुरीहरू छन्, 11वटा त्यहाँ घर धुरीहरू छन् होइन। अब त्यो बस्ती त एकदम पातलो बस्ती रहेछ त्यो ठाउँ। तर त्यहाँनिर चाहिँ अहिले मामा माइजूको मैले हिजो पनि कुरा राखेको थिएँ। अब मामा माइजूको घरमा आउँदाखेरि त्यो निर्भीक बालक हराउँदै गर्दै क्रममा चाहिँ काइली मम्मीलाई मात्रै दोष दिएर पनि यो यसको सत्य तथ्यमा हामी पुग्न सक्दैनौँ।
हजुर हो
अझै यसमा केही रात छ।
हो
यसको सत्य तथ्यमा पुग्नुको लागि त्यहाँ गाउँको मान्छेलाई मात्रै खोजी निजी गरिरहेको छ र काइली मम्मीलाई मात्रै अहिले एउटा आरोपी बनाएर चाहिँ आज 22-24 दिनसम्म थुनामा राखेको अवस्थामा छ। र त्यहाँका शङ्का लागेका व्यक्तिहरू को को छ त? कि मामा माइजूको यो के अरे प्लानिङबाट चाहिँ यस्तो घटना भएको हो कि? अनि काइली मम्मीले चाहिँ सत्य तथ्य किन नबताएको? आजसम्म पनि हरेक मिडियामा हेर्नुहोस्, काइली मम्मीको होइन, यहाँ सुन्नु न, प्लानिङै हो यो प्लानिङ।
अहिले प्लानिङ भन्न त मिल्दैन नि दाइ, सुन्नु न, अहिले प्लानिङ भन्न मिल्दैन के
यहाँ सुन्नु न, यहाँ मेरो प्लिज मेरो कुरा सुन्नु, म भन्दैछु तपाईँ मेरो कुरा सुन्नुहोस् अनि त्यसपछि बोल्नुहोस्।
होइन।
म के भन्नु चाहन्छु भने जुन तरिकाले काइली मम्मीले जुन सत्य तथ्य किन नबोलेको भन्दाखेरि सबै मिडियामा हेर्नुहोस्, कहिले चाहिँ होटेलबाट लग्दाखेरि त्यताबाट आउँदा क्रममा चाहिँ त्यो घाँस काट्ने ठाउँबाट हरायो भन्छ, कहिले चाहिँ त्यो बच्चालाई चाहिँ अन्तरेको घरको पछाडि राखेपछि छोडेर आउँदाखेरि हराएको भन्छ, कसले यहीँसम्म मैले ल्याएको थिएँ, यहाँदेखि उता गयो, त्यहाँदेखि कहाँ गयो भनेर थाहा भएन भनेर त्यसरी अन्तर्वार्ता दिएको छ भन्दा 4-5वटा त्यो झुट शब्दहरू चाहिँ बोल्नुको कारण के हो त?
हो,
एउटा झुट लुकाउनुको लागि कि सत्य कुरा किन बोल्नु नसकेको त? कि उसकै आफ्नो रिलेसनको नातादारहरू पर्छ कि या कोही मान्छे पर्छ कि उसलाई डर धमास दिएर काइली मम्मीले सत्य कुरा लुकाएको हो कि? नै त यो बच्चा त हराएको हो नि त, तर फेला किन परेन त?
जसरी हरायो नि हरायो, हराउनु चाहिँ हरायो।
हराएको छ, तर फेला नपर्नु कारण के हो? यसमा जडसम्म पुग्नु पर्यो अब हामीहरू।
कानको सुन, धेरैले यति बेला कानको सुनमाथि पनि आशंका गरिरहेका छन्।
छ
अनि ये निर्भीक हराउनु जुन उदाहरण छ कि काल बुढी मर्यो भन्दा नि काल पल्क्यो भन्ने एउटा उदाहरण थियो नि, त्यस्तै यति बेला निर्भीक हराउनु र माता धाँक्रीहरू मिडियामा आएर आफ्नो प्रचार अर्थात् विज्ञापन गर्नलाई चाहिँ कसरी बुझ्नुहुन्छ?
ए यो त ढोङ्गीहरू, यिनीहरू त ढ्याङ्ग्रो ठोक्ने, मान्छेलाई बेकुफ बनाएर हैन पैसा लुट्ने। आज हेर्नुहोस् न देशको अवस्था कस्तो छ, कमाइ धमाइ एक रुपियाँ छैन, उहाँ धामी फुपा गराउन हजारौँ हजार रुपियाँमा दान दक्षिणा गर्नुपर्छ। आज त्यही झाँक्रीहरू माग्ने झाँक्रीहरू आज यसो आरामको जिन्दगी छ। हेर्नुहोस् त कति यिनीहरूलाई अब आफ्नो सुरक्षाको लागि बडीगार्ड चाहियो अरे झाँक्रीहरूलाई। हेर्नुहोस् त यस्ता यस्ता ढोङ्गीलाई त भाटे कारवाही गर्नु पर्दैन त। जुन हाम्रो पहाडमा हेर्नुहोस् झाँक्री माथिहरू हेर्नुहोस् त, एउटा अक्षता र दुई चार पैसामा झारफुक गरेर कति सेवा गरिरहेछ गाउँघरमा, इमान्दारपूर्वकले काम गरिरहेछ भनेपछि यो काठमाडौँको राजधानीमा आएका यी झाँक्रीहरूलाई किन यसो आराम चाहिने, किन नेता बन्नु पर्ने?
फ्रीमा गर्नुहुन्छ, फ्रीमा, पैसा लिनुहुन्न हो? यस
खोइ हाम्रो गाउँघरको झाँक्रीहरू पनि त छ नि त, के गाउँघरमा भूत प्रेतहरू लाग्दैन, लागुहरू लागेको छ नि, त्यहाँ पनि त झाँक्रीहरूले फुफा गरेर इलाज गरिदिएको छ, त्यो भूत प्रेत लागेकोलाई दूर भगाइदिएको छ। अब त्यस्तो गर्दा चाहिँ उनीहरूले खोइ यसो आरामको जिन्दगी बिताएको छ नि त। एउटा सर्वसाधारण जनताको तरिकाले झाँक्रीहरू जीवन बिताइरहेछ भने काठमाडौँमा के पैसा फल्छ त?
गाउँघरमा त निःशुल्क सर, गाउँघरमा त निःशुल्क, निःशुल्क
उनीहरूलाई बडीगार्ड चाहिने हो? उनीहरूलाई ठुल्ठुलो गाडी 80 लाखको करोडको गाडी चढ्नु पर्ने झाँक्रीलाई इमान्दारपूर्वकले कमाएको भए त्यो गाडी चढ्नु सक्थ्यो? आज सबै यो ढोङ्गी गरेर यो मान्छेलाई, बिमारी मान्छेलाई क्यान्सर, हातको खुट्टा भाँचेको, हात टुटेकोलाई पनि, कान नसुन्नेलाई पनि सिटी बजाएर शङ्ख बजाएर चाहिँ निको गरिदिन्छु भनेर त्यो ढोङ्गी गरेर कतिजना चाहिँ अन्निकालमा मरिरहेछ होइन।
सक्दैन
त्यस्तोको खोजी निजी खोइ गरेको त। त्यस्तो अपराधीले जब जिम्मेवारी लिएर त्यो बिमारीहरू जो मर्छ, फुक्दा झारफुक गर्दाखेरि मर्छ भने त्यो व्यक्तिलाई, त्यो झाँक्रीलाई कारवाही गर्नुपर्छ।
हो। यस्तो यस्तो कुरामा त हाम्रो बाँसुरी सर जो यति बेला रिपोर्टर पनि हुनुहुन्छ, उहाँ रिपोर्टरले नि धेरै रिपोर्ट गर्नुभयो होला, भनिदिनुहोस् उहाँलाई
योसम्म पैसा ए अब
के हो सत्य तथ्य भन्नुहोस्।
माता झाँक्रीको विषयमा।
यस्तो दाइ, अब तपाईँको के हो भने अब जोसँग पैसा छ, जोसँग हिम्मत छ, जसले भ्यायो त्यसले जान्यो भने, जसले हान्यो त्यसले जान्यो भने जस्तो हो। अब पैसा हुने त चढ्न पाइहाल्यो, पैसा नभए गाडी आयो त, पैसा अब सब पैसा भयो भने त
कसरी पैसा हुन्थ्यो? के घरबाट झाँक्रीहरूले यिनीहरूले पैसा घरबाट लिएर आएको त? यही जनताको पैसा लुटेको होइन त? विदेशबाट उपचार के अरे उद्धार गरेको, सेवा गरेको, कसैलाई राहत दिएको भन्दै विदेशबाट डलर डलर कमाइरहेछ। यस्ता झाँक्रीहरू अपराधीलाई त कानुनले कारवाही गर्नुपर्छ। आज यिनीहरूको जिन्दगी त यसो आरामको जिन्दगी छ। आज ती पीडितहरू, बिमारीहरू, सर्वसाधारण जनताहरू त
सुन्नु नि, जे जे गरी भयो भने कानुनबाट उनीहरू बचेर तपाईँको अब कार चढ्छन् भने, अब गाडी चढ्छन् भने, अब तपाईँ पनि त बाइक चढिरह होला नि बुढा।
होइन हामी हो
मेहनत गरेर कमाउनु न, त्यो अरूलाई ठगेर निको बनाइदिन्छु भनेर निको बनाइदियो भनेर ढोङ्गी ठोकेर मिडियामा पुरा प्रचार प्रसार गरेर मान्छेलाई बेकुफ बनाउने, देश विदेशबाट सहयोग गरेको यस्तै बहानाले त्यहाँबाट डलर डलर लिएर चाहिँ आफू यसो आराम गर्ने, त्यस्तो गर्नु अधिकार दिएको छ।
ठिक छ। होइन भोलि
बरु मेहनत काम गर्नुहोस्, बेरो रोजगार गर्नुहोस्, के उद्योग कलकारखाना खोल्नुहोस्, काम दिनुहोस् न।
यो चाहिँ अब उहाँहरूको कुरो त हामीले त जहिले नि प्रत्येक दिन राखिरहेको हो, हामीले राख्न दिन त पर्छ होइन।
होइन सर एकछिन, भोलि यदि धामी झाँक्रीले नै, रूपक सर एकछिन, एक मिनट रोके, तपाईँलाई एउटा प्रश्न गरेँ। भोलि यदि धामी झाँक्रीले नै निर्भीकलाई खोजेर ल्यायो भने चाहिँ के गर्नुहुन्छ तपाईँ?
यस्तो यो चाहिँ असम्भव कुरो दाइलाई नि भन्न नदिकन म भनिदिन्छु, यो सुगा घरमा छ, हरियो घरमा छ,
हो
तीन तलामा छ।
तिन तला माथि धेरैले घेरेर राखेको छ। यो सबै काल्पनिक भ्रामिक कुराहरू हुन् के, यो कल्पना गरेर भन्ने कुराहरू हुन्।
मिडियामा भाइरल हुनकै लागि हो।
यो 100% भयो भने त अहिलेको अहिले तपाईँको ए तुरुन्तै गएर लिएर आइहाल्छ नि भने, यदि साँच्चीकै हो भने लिएर आइहाल्छ नि।
यो धामी झाँक्रीले यति शक्ति भएको भए यो भ्रष्टाचार नेतालाई कारवाही गर्दैन थियो, मर्नेबाट बचाउँदैन थियो। आज यो आर्यघाट, पशुपतिको आर्यघाट खोल्नु पर्थ्यो, त्यहाँ त सबै जीवित हुन्थ्यो नि त। आज हस्पिटलमा होइन इलाज गर्दा गर्दा मर्नु पर्थ्यो, आज झाँक्रीको घरमा चाहिँ आफ्नो दम तोड्नु पर्थ्यो। यति नै शक्ति भएको भए, धामी झाँक्री मातेकोमा शक्ति भएको भए यो ढोङ्गीहरू हो।
तर कहिलेकाहीँ त तपाईँले मातालाई त सपोर्ट गर्दै थियो नि त,
मान्छे पनि अन्धो छ, अन्धो छ। धामी झाँक्रीले जे भन्यो त्यसमै नि विश्वास गरेर आफ्नो धन सम्पत्ति लुटाएको पनि देखेको छु।
मातालाई त तपाईँले कहिलेकाहीँ सपोर्ट गर्दै हुनुहुन्थ्यो नि,
उसले त अब भोलि यो पुरा उसले बोलेको कुरा त्यो निर्भीक बालकलाई फेला पारेन भने त्यो त जेल जान्छ, जेल।
त्यो सुगा घरमा ल्याउँछु भने
कानुनले उसलाई सजाय दिन्छ।
तपाईँले मुद्दा हाल्नुहुन्छ?
हामीले हाल्छु नि मुद्दा, तपाईँले पनि हाल्नुपर्छ, मैले मात्रै हाल्ने होइन, तपाईँ यस्ता मिडियाले पनि हाल्नुपर्छ।
होइन,
तपाईँको मिडियामा अगाडि बोलेको छ,
तपाईँ पहिलेदेखि नै निर्भीकको खोजीमा लागि परेको मान्छे हो। तपाईँ निर्भीकको सबै थाहा छ, तपाईँलाई त सबै जानकारी थाहा छ होइन? तपाईँले यो ढोङ्गी गर्ने माताहरूलाई चाहिँ जेल हाल्नुहुन्छ कि किनभने
तपाईँको
हाल्नुपर्छ। तपाईँ के एउटा मिडिया जिम्माबाट 14 अङ्क मिडिया भएर पनि तपाईँले ढोङ्गी गर्नेलाई कानुनको कटघरमा पुर्याउने तपाईँको अधिकार हो कि होइन? के तपाईँ मौन बस्ने? के हामीलाई अगाडि ढकल्ने?
होइन, हामीले त आवाज उठाइरहेछौँ नि।
आवाज होइन, कानुन प्रक्रिया अगाडि बढाउने। अरूको जिन्दगीमाथि खेलवाड गर्ने कसैलाई अधिकार छैन।
हाम्रो काम त आवाज उठाउने हो, हाम्रो काम त आवाज उठाउने हो। सम्बन्धित ठाउँमा
हाम्रो काम पनि आवाज उठाउने हो, सजाय दिने भनेको कानुनको हो।
सम्बन्धित व्यक्तिको कानमा चाहिँ आवाज पुर्याउने हो। यसले गल्ती गरिरहेछ, यसले राम्रो काम गरिरहेछ भनेर चाहिँ आवाज पुर्याउने काम मिडियाले गर्छ
पहिला यो देशबाट भ्रष्टाचारको अन्त्य हुनुपर्छ र यो ढोङ्गी झाँक्री मातेको पनि अन्त्य हुनुपर्छ। मेरो विचारमा चाहिँ यसरी सर्वसाधारण जनतालाई लुट्नु पाउँदैन।
होइन? तपाईँ बाँसुरी सरलाई के लाग्छ यो बारेमा भनिदिनुहोस्।
तपाईँ
धामी झाँक्रीको नाममा हजारौँ लाखौँ लाखौँ रुपियाँ लुट्नु पाउँदैन।
अब यस्तो लुट्या भन्न नि मिल्दैन। तपाईँको लुट्या भन्न त अरूको घर घरमा राति राति गएर लुट्न पर्यो अथवा डाका लाएर लुट्न पर्यो,
हामी
मान्छेलाई बेकुफ बनाएर उपचार गरेर निको पारिदिन्छु भनेर डलरका डलर लुट्नु पाइन्छ?
जबरजस्ती लुट्न पर्यो, त्यो त पत्याउनु नि मूर्ख हो नि त।
यो अन्धविश्वासको फाइदा लिया हो
हो, त्यो धामी झाँक्रीलाई नै यस्तो कानुनले छुट नदिएको भए त आज यो अवस्था आउँथ्यो।
कोहीलाई विश्व भएको होइन, कोहीलाई त विश्व भएको छ, कोहीलाई विश्व भएको छ, कोही कोहीलाई विश्व
होइन? बाँसुरी सरले यो बारेमा आफ्नो कुरा राखिदिनुहोस् न।
विश्व भएको छ भने दान दक्षिणा मात्रै लिने क्या, दुई चार पैसा मात्रै लिने, हजारौँ हजारौँ लाखौँ लाखौँ यसो आरामको जिन्दगी जिउनको लागि हो त धामी झाँक्रीहरू।
भएको छैन, कोही मरेका छन्। अब तब हामीले डाहा गरेर नि हुँदैन।
एउटा गुरु के को लागि हो?
अब हेर्नुहोस् दाइ, हेर्नुहोस् सर होइन, अब हामीले डाहा गरेर नि भएन।
गुरु के को लागि हो? एउटा
अब सरकारले देशको नियमै यस्तै छ, अब कसैले केही भन्दैन।
पैसा लिन्छ भने बचाएर देखाओस् न त, पीडितहरूलाई रोगीहरूलाई बचाएर देखाओस्, हजारौँ लाखौँ लियोस् न, हामीलाई मतलब छैन।
त्यस्तो त हस्पिटलले नि बचाउँदैन नि भने, हस्पिटललाई
मान्छेको ज्यान पनि जाने अनि पैसा पनि जाने,
होइन, धामी झाँक्रीहरू माताहरू त के भन्छन् भने हामीले ठिक बनाएर नै हाम्रो विश्वास गरेर आएका हुन् भन्छ नि त फेरि।
ज्यान गएको छ नि जान त
अनि तपाईँ किन विश्वास गर्नुहुन्न धामी झाँक्रीको?
अनि विश्वास गरेर अनि वहाँनिर शमशान घाटमा पोलिरहेको छ, त्यही विश्वासले गर्दाखेरि ठिक मनाएर
होइन। हस्पिटललाई नि मान्छे त मरेको छ। यो पृथ्वी
हो। इलाज गर्दा गर्दा मरेको छ, इलाज गर्दा गर्दा पनि रोगले अब पार भएपछि डाक्टरको हातमा छैन भनेर डाक्टरले क्लियर भनेको छ नि त।
यो अब मान्छे अब
तर धामी झाँक्रीले त अहिलेसम्म त्यसरी भन्दैन नि त, म बचाउँछु, म जिन्दा गरिदिन्छु भन्छ।
सुन्नु न, अब तपाईँ हामी नै कोही नि मरेन भने त यो पृथ्वीको इको सिस्टमै बिग्रिन्छ।
मर्ने त काल आएपछि मर्छ,
हेर्नुहोस्, मर्ने बाँच्ने यो मर्ने जन्मिने चलन भइरहन्छ।
ठिक छ, ठिक छ, तपाईँहरू आक्रोशमा
काल आयो भने मर्छ,
सबले छन्, सबले
नआउनुहोस्। अब
तर
बचाउँछु भनेर पैसा लिने
होइन
ठगी गर्नु
हुन्।
होइन, आक्रोशमा नआउनुहोस्, आक्रोशमा यो
पाइँदैन, कसैलाई पनि ठग्नु चाहिँ पाइँदैन भनेको मैले।
अब अन्त्यमा तपाईँको के हो भने अब काइली मम्मी निक्लिने बेला भएको छ।
हातहाल अवस्था नलिएर आउनुहोस्।
निर्भीकको 22-24 दिन पनि थुनिसक्यो।
अब गल्ती हो कि दोषी हो कि के हो, कसरी छोड्यो, धरोटीमा छोड्छ कि के गरी छोड्छ होइन, अरू अरूलाई दुई चारजनालाई लगेको थियो, यो कुराहरू आउन बाँकी छ। अब दुई चार दिनमा फ्याट्ट आइहाल्छ। तपाईँलाई चाहिँ के लाग्छ दाइ, काइली मम्मीलाई जेल चलन गर्ला कि निक्लेला भन्ने के लाग्छ त?
अब त्यो कानुनको हातमा छ, कानुनले नै निर्णय गर्छ। अहिले चाहिँ म निर्भीक बालक जहाँ भए पनि सकुशल घर फर्केर आओस्
होइन, यो
तपाईँले जेलमा
भनेर म चाहिँ
अनुसन्धानको विषयलाई
भएको मान्छेलाई सुन्नु न,
बिदा हुन चाहन्छु।
होइन, अनुसन्धानको विषयमा के गर्ला भनेर हामी त्यतातिर नजाउँ।
हो ल, उहाँले जेलमा भएको मान्छेलाई त अब यो 24 दिनपछि निक्लिन्छ या निक्लिन्न भन्न नसकिरहेको बेलामा निर्भीक यत्रो राज्यले नभेटाएको, प्रहरीले नभेटाएको, प्रहरीको कुकुरले नभेटाएको निर्भीक माताले यो घरमा छ भनिदिनु गलत कुरा थियो है। अब जसरी हुन्छ सकेसम्म सकुशल भेटिए, उद्धार भइदिए राम्रो हुन्थ्यो भन्दा अहिलेको लागि ल बिदा हुन्छौँ हामी।
हस्, धन्यवाद।
ल धन्यवाद।